फिफा विश्वकप २०२६ को चाहिँ ग्रुप जी को चाहिँ इरान र न्युजिल्यान्ड बीचको खेल चाहिँ २-२ गोलमा बराबरीमा सकिएको छ भने यो खेल चाहिँ निकै रोमाञ्चक रहेको छ। अब किनकि इरानले चाहिँ अब सुरुवातीमै आक्रमण खेल चाहिँ अब देखायो अनि पहिलो हाफमा चाहिँ अग्रता पनि बनायो, तर न्युजिल्यान्डले दोस्रो हाफमा चाहिँ उत्कृष्ट कमब्याक गरेको छ। अब इरानका फरवार्ड मेहेदी तेरेमीले चाहिँ शानदार प्रदर्शन गरेका छन् भने न्युजिल्यान्डका क्रिस वुडले पनि बराबरी गोल गर्दै टोलीलाई चाहिँ खेलमा फर्काएका छन्। र खेलभर दुवै टोलीको चाहिँ तेज आक्रमण र कडा प्रतिस्पर्धा देखिएको थियो भने ग्रुप जीमा अब सबै टोलीको अङ्क नजिक, अर्को खेलहरू महत्त्वपूर्ण रहेको छ, किनकि इरानले १ अङ्क बटुलेको छ, बेल्जियमले १ अङ्क बटुलेको छ, न्युजिल्यान्डले १ अङ्क बटुलेको छ र इजिप्टले पनि १ अङ्क बटुलेको छ। र यो सबै टोली अब दोस्रो चरणमा जानका लागि चाहिँ दावेदार रहेका छन्। अब दोस्रो खेलबाट मात्र अब कुन चाहिँ टिम, दुई टिम चाहिँ अगाडि बढ्छन् भन्ने कुराहरू अहिले भन्न सकिन्छ।